रुनु हो नि त नरु।
दर्शकबिन, आफ्नो बुवा आमा नहुनुको पीडा ल हेर्नुहोस् त सोनाम र समीर भाइलाई। बिचरा समीर भाइले अबदेखि म पढ्दिनँ भनेपछि सोनाम भाइ धुरु धुरु रोए। ल हेर्नुहोस् जस्ताको तस्तै यो छोटो क्लिप।
खोज्छ नि त।
प्रायोरिटी भनेको पढाइ हो।
पढाइ पढ्नुपर्छ।
The most important thing in the world is education.
अनि तँलाई चाहिँ कस्तो लाग्यो त उसले त्यस्तो भन्दाखेरि? अब उसले भनिरहेछ तँलाई पढाउनको लागि होइन, यो पढ्दैन अरे, काम गर्छ अरे भनिरहेछ। हेर त्यसो भए त्यस्तो अब यो नपढोस् भने म चाहदिनँ। हेर त झापा हिँड, त्यसो भए उतै पढ, उतै बस।
अब चाहिँ म चाहिँ होइन, झापा आउनु पनि मलाई चाहिँ अलिकति गाह्रो पनि लाग्छ होइन। अनि त्यसरी अब मम्मी बाबा हुनुहुन्थ्यो भने होइन, यस्तो यति धेरै यो के अरे गाह्रो त हुँदैन थियो होइन। अनि अब मम्मी बाबा अब मम्मी बाबा हुनुहुन्छ छैन होइन, अनि त्यही भएर मलाई चाहिँ साह्रै चित्त दुख्छ क्या।
तँ चाहिँ किन रुन्छौ? अनि तेरो बुवाले कल गरेको छैन?
अहिलेसम्म पनि गर्नु भएको छैन।
हेलो दर्शकबिन, गुड मर्निङ, नमस्कार, राधे राधे, सेवा सेवारो, टाइडेले झोरले जोजोलोप्पा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म अरू दिन जस्तै आइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै दर्शकबिन, तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गरेर यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिन, आजको कन्टेन्ट के हो भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ, जो चाहिँ सोनाम र समीर भाइको लागि आमा बुवा भन्ने कुरा कति इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने कुरो त यो छोटो क्लिपले जनाइसकेको छ। दर्शकबिन, ल हेर्नु त, बिचरा आमा बुवा पनि हुनुहुन्न हाम्रो, न त आमा बुवाले नै फोन गर्नुहुन्छ, न त आमा नै हुनुहुन्छ। बुवा भए तापनि बुवाले न त फोनै गर्नुहुन्छ। बुवा भएको नभएको केही हामीलाई फरकै छैन। तपाईँ दिदी हुनुहुन्छ, दिदीले तपाईँ नहुनु भने हामी त जिउँदै मर्ने थियौँ, हामी त जिउँदै चाहिँ हामी चाहिँ तडपेर मर्ने थियौँ भन्दै बिचरा सोनाम र समीर भाइले भनिरहेका छन्। दर्शकबिन, जिन्दगीमा बुवा आमा भनेको यति धेरै इम्पोर्टेन्ट हो, अरू सब थोक खोज्दा पाइन्छ, रोज्दा पाइन्छ, किन्दा पाइन्छ होइन, जतासुकै गए पनि त्यो पाइन्छ, त्यो चिज पाइयो। तर बेस्ट बुवा आमा भनेको एकदमै इम्पोर्टेन्ट हो, जो चाहिँ बुवा आमा कहिले पनि हामीले पाउँदैनौँ, खोज्दा काहीँ पनि किन्दा जहाँसुकै जाउँ, काहीँ कुनै काप्चामा कुना काप्चामा जाउँ, जहाँ जाउँ, तर हाम्रो आफ्नो बुवा आमा भन्ने कहिले पनि पाइँदैन दर्शकबिन। त्यस्तै गरी अहिले सोनाम र समीर भाइको लागि एकदमै एकदमै दुःखको कुरा उहाँहरूले अहिले बुझ्ने हुनुभयो र अहिले उहाँहरूले भन्दै हुनुहुन्छ कि अब मेरो बुवा आमा, हाम्रो बुवा आमा भइदिएको भए हामी कति धेरै भाग्यमानी हुन्थ्यौँ होला, हामी बुवा आमासँग बस्न पाउँथ्यौँ भने हामी कति धेरै भाग्यमानी हुन्थ्यौँ होला। जो चाहिँ आमा हुनुहुन्थ्यो, जो चाहिँ कान्छी आमाले नै अब अलिकति हेला गरिसकेपछि चाहिँ अहिले भाइहरूको एकदमै मन बिग्रिएको छ होइन, बिचरा तनाव भएको छ। त्यही कारणले गर्दाखेरि भाइहरूको मन पनि एकदमै दुखेको हो र अहिले सुनिता बहिनी हुनुहुन्न थियो भने चाहिँ भाइहरूको बिजोकै हुन्थ्यो, एकदमै तडपेरै बिचराहरू जिउँदै चाहिँ उनीहरू चाहिँ तडपी तडपी मरे सराय हुन्थ्यो दर्शकबिन। र अहिले जुन चाहिँ हाम्रो पढाइको विषय चाहिँ चलिरहेछ, जो चाहिँ हाम्रो समीर भाइले चाहिँ सोनाम भाइको लागि म तँलाई पढाउँछु, म तेरो लागि चाहिँ अब पढाइ नै छोड्छु भनेर भन्दाखेरि सोनाम भाइ धुरु धुरु रोएका छन् दर्शकबिन। बिचरा एकदमै पढाइ भनेको अत्यन्तै इम्पोर्टेन्ट कुरा हो। पढाइ भनेको चाहिँ अहिले के छ भने अहिलेको जमानामा, अहिलेको अवस्थामा पढाइ बाहेक अरू केही पनि यो संसारमा कुनै ठुलो कुरो केही नै छ जस्तो मलाई लाग्दैन। किनभने हामी देश विदेश घुम्न जान्छौँ होइन, जहाँसुकै जान्छौँ, जतासुकै गए पनि हामी जब गर्न जान्छौँ होइन, जहाँ हामी अब जबको सिलसिलामा अथवा नेपालमै पनि अब आर्मीमा लाग्नु पर्यो अथवा पुलिसमा लाग्नु पर्यो, इन्डिया आर्मी जानु पर्यो भने पनि हामीले कम्तीमा पनि 8 पास गरेको हुनुपर्छ। त्यही कारणले हामीले पढाइ भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई। किनभने भाइहरू जहाँ गए पनि पढाइको कुरा आउँछ। अहिले पढाइ कसैको छैन भने केही त्यो गुपुसेर फालेको ढुङ्गा जस्तै हो, त्यो केही कामै छैन के पढाइ बिनाको मान्छेहरू। त्यही कारणले गर्दाखेरि भाइहरूले पढ्न एकदम जरुरी छ। दुई भाइले नै राम्ररी एकदमै मेहनत गरेर पढ्न जरुरी छ, छोड्नु हुँदैन पढाइ। किनभने जति सक्दो अहिले सपोर्ट चाहिँ सुनिता बहिनीले गरिराख्नु भएको छ, तपाईँहरूलाई पढाइको सिलसिलामा अझै धेरै सपोर्ट गरिराख्नु भएको छ। भनिराख्नु भएको छ कि उहाँले तिमीहरू पढ, तिमीहरूलाई म मेरो रगत बेचेर भए पनि म पढाउँछु तिमीहरूलाई भन्दै सुनिता धिमाल बहिनीले भन्नुभएको छ कि यो सुन्दाखेरि पनि कस्तो नमिठो नमिठो लाग्ने दर्शकबिन। त्यही कारणले गर्दा भाइहरूले एकदम मेहनत गरेर चाहिँ पढ्नुपर्ने अवस्था आउँछ, किनभने पढाइ भनेको संसारको सबैभन्दा ठुलो कुरो हो। पढाइ छ सब थोक छ, पढाइ छैन केही छैन। पढाइ छैन भने भोलि गएर भाइहरू अब किनभने तपाईँहरूलाई कसैले अहिले बुवा आमाले आफ्नो कसैले हेर्नु भएको छैन, हेरविचार कसैले गर्नुभएको छैन, एकदमै दुःखको कुरा यो छ। त्यही कारणले भोलि तपाईँको पढाइहरू केही भएन, तपाईँ केही सक्षम बन्न सक्नु भएन, तपाईँ चाहिँ अब एउटा केही होइन एउटा जब गर्नको लागि पनि एउटा केही तपाईँले चाहिँ केही गर्न चाहिँ तपाईँसँग क्षमता भएन, क्षमतावान हुनु भएन भने चाहिँ भोलि गएर तपाईँले कुटो कोदालो अरूको गोठालो बसेर अरूको घरमा नोकर बसेर खानुपर्ने, भात खानुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यही कारणले अहिले नै अब आफ्नो दिदी, भगवान जस्तो दिदीले यति धेरै माया गरेर यति धेरै सद्भाव गरेर तपाईँलाई चाहिँ तपाईँ दुई भाइलाई नै चाहिँ पढ्नुपर्छ है, म पढाउँछु तिमीहरूलाई, जसरी हुन्छ जे गरेर हुन्छ म पढाउँछु भन्दै भन्नुभएको छ। र भाइहरूले पनि एकदम पढ्न जरुरी छ, एकदम मेहनत गरेर चाहिँ होइन, परिश्रम गरेर चाहिँ एकदमै जे होस् सोनाम भाइ समीर भाइ दुईजनाले नै एकदमै पढ्न जरुरी छ। पढाइ भनेकै सबैभन्दा ठुलो कुरा हो। त्यही कारणले चाहिँ पढ्नु चाहिँ एकदमै पर्छ। र फटाफट सुनिता बहिनीले यति धेरै सपोर्ट गरिराख्दाखेरि तपाईँहरूले पढ्न चाहिँ एकदम जरुरी छ, स्कुल जानुपर्छ। भोलि गएर पढाइ भएन भने तपाईँ न घरको न घाटको हुनुहुनेछ। तपाईँको बुवा आमा परिवारले पनि कसैले हेर्नुभएको छैन। तपाईँहरू यसै त अहिले तपाईँ लाचार हुनुहुन्छ। तपाईँहरू बिचरा कोही कसैले पनि यो उमेरमा कोही कसैले सपोर्ट साथ सपोर्ट नगरिदिँदाखेरि तपाईँहरूलाई एकदम दुःख छ, अहिले दुःख लागेको छ। जो चाहिँ तपाईँहरूको साथमा सुनिता बहिनी हुनुहुन्छ। उहाँ हुनुहुन्न थियो भने तपाईँहरू यतिखेर रोडमा कहाँ माग्दै खानुहुन्थ्यो कि अथवा कुनै एउटा गार्बेज प्लास्टिक बोकेर तपाईँहरू कतै न कतै जुत्ता चप्पल पो उठाउँदै होइन, जस खोला खाल्साको फोहोर उठाउँदै पो हिँड्नुहुन्थ्यो कि बोतल प्लास्टिकका बोतल बोक्दै पनि हिँड्नुहुन्थ्यो कि के थाहा। त्यस्तो अवस्था आउँदैन थियो भन्न चाहिँ म सक्दिनँ है, किनभने तपाईँलाई सानैदेखि, सानो बच्चादेखि, सानो फुच्चे बालकदेखि तपाईँलाई पाल्दै पाल्दै पालन पोषण गर्दै गर्दै यहाँसम्म सुनिता बहिनीले स्याहार गर्दै तपाईँहरूलाई केयर गर्दै होइन अहिले पढाइराख्नु भएको छ, केयर गरिराख्नु भएको छ, बिरामी हुँदाखेरि साथ सपोर्ट गरिराख्नु भएको छ। यो नै ठुलो कुरो हो। र एकदमै पढाइमा चाहिँ एकदम फोकस गर्नु होला। पढाइ म पढ्दिनँ भनेर चाहिँ नभन्नु होला समीर भाइ, अब पढ्नुपर्छ जस्तो जसो अहिले पढ्नको लागि त तपाईँको दिमाग छ, पढ्ने दिमाग छ भने त तपाईँको अहिले सरकारी स्कुलमा पनि पढ्न सकिहालिन्छ नि, कुनै खर्चै लाग्दैन सरकारी स्कुलमा। त्यो त छ नि त कुरो भनेको। बोर्डिङै पढ्नुपर्छ भन्ने पनि छैन। राम्रोसँगले तपाईँले राम्रो चाहिँ मार्क्स ल्याएर चाहिँ सरकारी स्कुलबाट पढ्नुभयो भने तपाईँलाई भइगयो नि। त्यति भएपछि तपाईँले जहाँ पनि जागिर पाउन सक्यो, जेसुकै पनि गर्न सक्यो, विदेशै जान भए पनि सक्यो। पढाइ भएपछि त तपाईँले विदेशै गएर चाहिँ केही गर्छु भन्न पनि सक्यो नि त। त्यसो हुनाले तपाईँहरू पढ्न चाहिँ एकदमै अत्यन्तै अत्यन्तै जरुरी छ। अब अहिले सुनिता बहिनीले कि झापातिर जाउँ न त भन्दै भन्दै हुनुहुन्छ बिचरा सोनाम भाइलाई, म झापा त जान सक्दिनँ, म यतै बस्छु, बरु यतै बसेर पढ्छु भनेको छन्। र भाइले त्यहीँ बसेर इमान्दार तरिकाले पढ्नु बरु सुनिता बहिनी झापा आउँदै लमजुङ जाँदै भाइहरूलाई केयर गर्दै गर्नुहोला। तपाईँ नै हुनुहुन्छ साथ सपोर्ट भाइहरूको अहिलेसम्म हेरचाह गर्ने, केयर गर्ने। दर्शकबिन, सोनाम र समीर भाइको जय होस् भन्दै आजको यो मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परे कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, यस्तै राम्रो राम्रो भिडियोहरू म लिएर आउनेछु भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। See you next vlog.